काटकुट गरेर आफूले कति चाहिँ बच्ने रहेछ त्यो हेरौँ है त। सो हेलो साथी हो, नमस्ते अनि गुड मर्निङ यार, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। आज म लागिसकेको छ अहिले भने अब 7 बजेर 40-45 मिनट गइसकेको अवस्था छ भने है। आज पहिलो टिप लिनको लागि जाँदैछु म। पहिलो टिप चाहिँ यहाँ तलबाट सुन्दरीजल, यो नयाँ पार्टीको छ है त, यो माथि सुन्दरीजल जाने बाटो नयाँ पार्टीमा लानुपर्ने छ साथी हो है। यस्तै छ, के गर्नु है यार। अब के भनेदेखि यो एकातिर जाम धेरै, बेको सिजन, अनि मतलब राइडहरू पनि धेरै लिनुपर्ने हुन्छ कि, त्यही भएर आज चाहिँ अब याङ्गोको 14 टिप मात्रै टार्गेट छ है। अलि लामो लामै गर्ने तर बिस्तारै गर्ने भन्ने हिसाबले चाहिँ लिएँ मैले, धेरै हतार गरेर पनि लिनु हुँदैन है। यस्तै छ। केही नयाँ पार्टीतिर छोडिसकेँ मैले है। यो कुना काप्चातिर छिरेको थिएँ, अब यो कता हो कता, यस्तै छ ठाउँहरू है। यो सुकाएको यो सेतो चिजहरू यो पेन्टिङको जस्तै लाग्छ मलाई चाहिँ है, पेन्टिङकै हुनसक्छ। त्यही हो, यो थियो 550 रुपियाँको टिप, यो पनि छोडिसकेँ है। लाग्नुपर्छ जिन्दगीको यात्रामा यस्तै गरी, मायाले बाँधन मलाई। अस्ति अघि कुन गल्ली, ए यही गल्लीबाट छिरेको क्या अरे, माथि नयाँ पार्टी चोकतिर निस्किनु पऱ्यो है, यसो बस्नु पऱ्यो नि त। 14 टिपको टार्गेट राखेको, सबसे लामो, अब लामो लामै हान्छु म आज, तर भ्याउनु चाहिँ चाँडै पऱ्यो। अब आफ्नै कामहरू हुन्छ है। मिलेर हिँड्नु पऱ्यो नि त साथी हो है, एकअर्काले पेलेर पनि हुँदैन। ल साथी हो, म अहिले यहाँ धुवाकोट यो भक्तपुरभित्रतिर छु है। ठ्याक्कै उता नयाँ पार्टीतिर पुगेको थिएँ। नयाँ पार्टीबाट चाहिँ ठ्याक्कै 440 रुपियाँको टिप यहाँ राति रातितिर छोड्यो है, 440 रुपियाँको इनड्राइभबाट चाहिँ। अब फेरि यहाँबाट चाहिँ अब अर्को याङ्गोको टिप लागेको छ है, यहाँबाट चाहिँ एयरपोर्टतिर जानुपर्ने, म लिनको लागि दौडिँदैछु, हेर्दै गर्नु होला है त साथी हो। ल साथी हो, भक्तपुरबाट माथि डोमेस्टिक टर्मिनलमा छोडेर पनि म तल फर्किँदैछु है। यहाँ तल यो इन्टरनेसनल अराइभल गेट छेउबाट चाहिँ एउटा मिन भवन जाने यहाँ तल टिप लागेको थियो है। फोन गरेको अर्कोले उठाएछ फेरि है, बुक चाहिँ अर्कैले गरिदिनु भएको रहेछ क्या, त्यस्तै ताल पर्छ है त। ल हेर्दै गर्नु होला, मान्छे उठाएर हिँडिहाल्छु। यो चाहिँ छोटो टिप छ है, योसँग चाहिँ मेरो 3 टिप भन्ने छ याङ्गोको है त। ल ल अहिले चाबेल यो गणेश थानतिर छु है, चाबेल गणेश थानतिर छु। ठ्याक्कै यहाँ त मिन भवन गएको थिएँ, मिन भवनबाट यहाँ सिफलमा आयो, सिफलमा आएपछि गाडीहरू वास गऱ्यो है। गाडीहरू वास गरेपछि टक्कले खाजा नास्ता गऱ्यो। यहाँबाट चाहिँ अब फेरि म उता नेपा प्यानक्विट उता सोह्रखुट्टेतर्फ जाँदैछु है त, सोह्रखुट्टेतर्फ। ल म चाहिँ यहाँ नेपा ब्यानक्विटमा छोडेर पनि यो भित्र बिग ट्री होस्टेलतिर जाँदैछु है त। यहाँबाट चाहिँ उता पाटन कृष्ण मन्दिरतिर जानु छ है, टिप लगेर ठ्याक्कै लागिहाल्यो, फ्याट्ट फ्याट्ट उठाइदिइहालेको याङ्गोमा है। यो चाहिँ यो सानो बाटोमा यस्तै हो। त्यही हो साथी हो, ल लोकेसनमा आइपुगेँ, हेर्दै गर्नु होला है त। ठ्याक्कै अहिले म यो शहीद गेटतिर धरहरातिर छु साथी हो है। ठ्याक्कै उता चासलबाट चाहिँ बानेश्वर चोकमा ल्याएर छोड्यो, अनि बानेश्वर चोकबाट चाहिँ यहाँ भद्रकालीमा टिप लिन आएको। अब कहाँ हो कहाँ के येन तेन भन्छ हो, केही सुन्दैन। ए हो अन्त आज त टेम्पोमा त बाख्रै पो हालेछ त हौ साथी हो है। बाख्राले टेम्पै रिजर्भ गरेर हिँड्दैछ नि त आज त। पहिला अब सधैँभरि मान्छे नै देख्थ्यो, आज त बाख्रा मात्रै देखिन्छ त हौ। सही हो सही हो, ल नेपाली हो नि है, गर्छ जे गर्छ नेपालीले गर्छ। ल अहिले म शम्भु मार्गतिर आइपुगेँ है टक्कले।
यहाँ शम्भु मार्गतिर आइपुगेँ। शम्भु मार्गबाट फेरि अर्को टिप लागेको छ है त। फेरि यहाँ तल शङ्खमूलतिर जाने टिप लागेको छ, शङ्खमूलतिर जाने टिप लागेको छ। लिनको लागि दौडिँदैछु यार, एक घन्टै लाग्यो यार जामले। आमामामामामामा, यो खोलाको बाटो जाम छ भनेर उताबाट छिरेको, उताको बाटो पनि त्यस्तै के ओभरै जाम है। के गर्नु, यस्तै छ। ल हेर्दै गरौँ है त। ठ्याक्कै म शङ्खमूलमा छोडेर पनि अहिले फेरि सिभिल सर्भिस हस्पिटलतिर जाँदैछु साथी हो। यो अहिले यहाँ शङ्खमूलमा छोडेको टिप चाहिँ 400 रुपियाँको थियो भने है, अब अर्को टिप लागिसकेको छ यहाँ माथि सिभिल सर्भिस हस्पिटलबाट। यो पनि नजिकैको टिप छ। सो let's see के कस्तो हुने रहेछ है त, तपाईँहरूलाई अपडेट दिनेछु। सो अलराइट साथी हो, अलराइट साथी हो, अलराइट। अब म यहाँबाट अब सुनाकोठीतिर जाँदैछु है त। सुनाकोठी उता माथि चापागाउँ जाने बाटोतिर जाँदैछु। ठ्याक्कै भन्नुपर्दा उता सिभिल सर्भिस हस्पिटलबाट ल्याएर छोड्यो, त्यहाँबाट चाहिँ यो कुरियरको सामान छ है त साथी हो। उता पछाडि डिक्कीमा देख्न सक्नुहुन्छ तपाईँले है, त्यो बोरा देखिराख्नु भएको छ नि, हो त्यो चिज चाहिँ लगेर जाने हो है। अब जाम त्यस्तै छ है, अब हेरौँ कति टाइममा पुग्दो रहेछ। योसँग चाहिँ मेरो 11 टिप हुन्छ है साथी हो है, टोटल 11 टिप, त्यसपछि 3 टिप बाँकी रहन्छ। जस धेरै धपेटी भएन आज, आरामले नै गइयो आजको दिन है। ठ्याक्कै उता कुरियरको सामानहरू पनि छोडिसकेँ मैले है। अनि त्यहाँ छोडिसकेको अवस्था भएकोले चाहिँ म अब फेरि अर्को टिप लिनको लागि जाँदैछु है त। अब फेरि अर्को झन्झट आइपुग्यो, अब एउटा काट्न नसक्ने, एउटा हर्न बजाउन नसक्ने, दुइटै उस्तो खालको छन् फेरि है। फेरि कमसेकम हर्न बजाएर त हिँड्नुपर्छ यस्तो सानो उस बाटोमा, के गर्नु यार। ल साथी हो, अब यहाँबाट कलङ्कीतर्फ जाँदैछु म, हेर्दै गर्नु होला है त। यस्तै छ समस्या सानो गल्लीहरूमा। ए आम्बो झिलिमिली छ त यार बसहरू त है। यो चाहिँ सबै नाइट बस है त, यो पूर्वतिर जाने नाइट बस, बर्दिया, नेपालगञ्ज, यता बुटोल, भैरहवा यताउता जाने चाहिँ बस हो है यो चाहिँ नाइट बस। र त्यही हो साथी हो है, यहाँ थियो 765 रुपियाँको चाहिँ टिप ल्याएर छोडेँ मैले। अब यहाँबाट चाहिँ अब मासतिर लाग्दैछ। अब दुई टिप कम्प्लिट गरेपछि चाहिँ भेटौँला है त साथी हो, कन्टिन्युली है त। ल हो my God, हो my God साथी हो है, अहिले भने 8 बजेर 10 मिनट पनि गयो। टिप टार्गेट चाहिँ कम्प्लिट भयो है, फाइनली टार्गेट चाहिँ कम्प्लिट भयो साथी हो। अब त्यही हो, यहाँबाट लाग्दैछु अब 1300 है। अब लास्ट टिप चाहिँ मैले यो कपन यहाँ बाल ए कपन यो घर भण्डारी गार्मेन्टतिर ल्याएर छोडेँ है, यहाँ रुद्रवती चोक भन्ने माथिल्लो चोक ल्याएर छोडेँ साथी हो। अब म रुमतर्फ लाग्दैछु है त। र जाँदा जाँदै तपाईँहरूलाई इन्कम पनि गनेर देखाइदिउँ है त। आजको चाहिँ टोटली 7000 भएको छ क्यास मात्रै है। त्यसमा अब बोनस प्लस गर्दा त्यही 8000 समथिङ चाहिँ हुन्छ है साथी हो आज है, 8000 समथिङ हुन्छ। यो बिहेको सिजन भएर हो है, यसरी झ्याप्की झ्याप अलि धेरै धेरै उठिरहेको हो। किनभनेदेखि अब बिहेको लगन त्यही माथि अलिकति प्याकम प्याक छ नि त, त्यही भएर चाहिँ यस्तो भइरहेको हो। अघि पछि त अब अलि नर्मलै भइरहेको छ। अघिको टोटल कति कमाएको भनेर तपाईँले स्क्रिनसटमा हेरिहाल्नुभयो। अब मसँग क्यास चाहिँ कति रहेछ त्यो हेरौँ है त। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, 1000 भयो यो, 2000, 3000, 4000, 5000, योसँग 5500 रुपियाँ चाहिँ क्यास रहेछ मसँग। 5500 चाहिँ क्यास रहेछ मसँग साथी हो है। हेरिहाल्नुभयो तपाईँले। 5500मा त्यसमा अब काटकुट गरेर आफूले कति चाहिँ बच्ने रहेछ त्यो हेरौँ है त। यो 2000 छुट्टै, गाडीको छुट्टै भइहाल्यो है। अनि यो 1000, 2000, 2500, 2500 भएपछि यसमा 1000 यसमा 1000 छ साथी हो है, यसमा 1000 छ। 25 भनेपछि 3000, 3500 बचेछ है आफूलाई। टोटली 3500 बचेछ। 3500मा 1500को तेल भनेपछि बोनसको 1000 रुपियाँ र यो 500 छुट्याउँदा 3000 रुपियाँ बचेछ है त साथी हो। अब बोनसको 1000 पनि आउनु छ नि त है, 1150 रुपियाँ बोनसको आउनु छ, अनि त्यसमा 500 भनेपछि 1600को तेल हाल्दाखेरि ठिक्क आफूलाई 3000 रुपियाँ बचेछ है साथी हो है। टोटली 3000 रुपियाँ बचेछ। त्यही यार, अब यो कतिजनाले धेरै होइन, कतिजनाले चाहिँ अब धेरै भ्लगहरू हेरेर चाहिँ यति कमाउने रहेछ उति कमाउने रहेछ भनेर आउनुहुन्छ है। सोध्नु पनि हुन्छ धेरैजनाले, गुनासो पनि गर्नुहुन्छ, ओहो भन्नुहुन्छ है। खट्नलाई धेरै गाह्रो छ कि सत्य है, खट्नलाई गाह्रो छ, धेरै नै गाह्रो छ। जाम भन्दा यता भन्दा उता भन्दा त्यत्तिकै टाइम वेस्ट भइरहेको हुन्छ है, दिमाग आउट पनि हुन्छ कोही बेला। सो त्यस्तै हो, के गर्नु, ड्युटी नै यस्तै छ है साथी हो। ल त्यही हो, कमाउनेले त योभन्दा बढी पनि कमाएर हुन्छ है। बिहान ठ्याक्क 6, 6:30 बजे टक्क निस्क्यो है, बेलुका टक्कले 8 बजे यही टाइमसम्म चाहिँ टक्कले खट्ने हो भने चाहिँ अब मेहनत गर्ने मान्छेले पनि कमाएर हुन्छ, 10,000, 8,000, 10,000 त कमाएर हुन्छ है। तर आफूले तरिका चाहिँ जान्नुपर्ने हुन्छ अलिकति है, अलिकति तरिका जान्नुपर्ने हुन्छ। त्यो फिल्डमा आएर खट्नुपर्छ अनि बल्ल दुःखको महसुस हुन्छ कि साथी हो है। हड्डी गल्छ हड्डी, भोलि बिहान उठ्ने बेलामा हड्डी गल्छ है एकदमै। बिहान उठ्ने बेलामा त जिउ दुखेर आमालाई जिउ थिचिदिनु न आमा भन्नुपर्ने हुन्छ है त। सो त्यही हो साथी हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला यस्तै यस्तै भ्लगहरू हेर्नको लागि है त। ल आजको लागि यति नै, भेटौँला भोलिको भ्लगमा है त। ल बाई बाई, गुड नाइट।